आज एउटा आसमाले अलिक छोटो जुन गीतले भनेअनुसारको एउटा ड्रेस लाएर कम्फोर्टेबल भएर नाच्दाखेरि आज कसैले स्क्रिनसट गरेर भित्रको कुराहरू निकालेर स्क्रिनसट गरेर त्यसैलाई थम्बनेल बनाएको छ, कसैले त्यही स्क्रिनसट कमेन्टमा गएर ए यस्तो छ नेपाली डान्स भनेर राखेको छ। कति न्युज बिगाउन खोज्या हो, कति हुन्छ नि अलिकति उत्तौलो स्वभावले न्युज बिगाउन खोज्या, त्यो त मलाई मजा लागेको छैन। जुन तरिकाले अब यिनीहरूले कपी गरे चोरे भन्दै हिँड्नु भएको छ, किनभने उहाँ पनि एउटा गीत सङ्गीतभित्रकै हो जस्तो लाग्छ मलाई। र खासै यसलाई अब धेरै त्यो कन्ट्रोभर्सी हिसाबले लिनुपर्ने जस्तो चाहिँ मैले देख्दिनँ। मेरो विचारले हेर्दाखेरि यो समयको एउटा विचार कोहीसँग मेल खान पुगेको हो। उहाँहरू जब भिडियो आएपछि रातारात हिँड्नुभयो, दौडिनु भयो इन्टरभ्यूतिर होइन, तपाईँ त्यो त देख्नु भएको छ नि त, हामी कोहीनिर गएर बोल्या पनि छैनौँ, हामीले कसैको गीत चोरे हामीलाई किन चोरे भनेर आरोप लगाए भन्या पनि छैनौँ। एकचोटि भगवान्ले पनि कमल सर मान्छेलाई माथि पुर्याउँदै गर्दा यो कतिको सम्हालिन्छ कि सम्हालिन्न त, या कतिको आफ्नो ठाउँमा पुगिसकेपछि उभिन्न जानेको छ कि जानेको छैन त भन्ने कुरा चाहिँ चेक गर्नुहुन्छ भन्ने जस्तो मैले अहिलेको पृष्ठभूमि ऋषिगुरुहरूले भन्दै गर्दाखेरि मैले सुनिरहेको हुन्छु। तर त्यो बेलामा म सम्हालिन नजानेको हो, मैले थोरै बाटो बिराएँ। त्यति बेला मैले खेम दाईलाई, नेत्र दाईलाई अलिकति दाई यस्तो यस्तो भयो ल के गर्ने त, तपाईँको मुहान हो, तपाईँले निकालेको मुहान हो, मैले सफा गर्दै त्यसलाई लैजान जानेको भए अझै एक वर्षलाई अझै राम्रो प्लस हुन्थ्यो। यहाँभित्रको पनि कोही बलियो पार्ट भन्नुहुन्छ भने मेरो प्यारो दाई खेम सेन्चुरी दाई, जसले हाम्रो सोमु कुमार, विनोद भण्डारी, नेत्र अर्याल, म पाँचजनाको एउटा टिमलाई कोअर्डिनेसन गर्नुभएको छ। केस भन्नाले दर्ता चाहिँ खास कपिराइट कार्यालयमा हाम्रो अलरेडी दर्ता थियो। कपिराइट कार्यालयमा जुन पछिल्लो समयमा आएको गीतको चाहिँ एज अ प्रड्युसर होइन, कुरा शब्दकारको बिचको थियो, एज अ प्रड्युसर चाहिँ त्यहाँ पुग्नु भएको रहेछ कपिराइट कार्यालयमा। उहाँहरूले अलरेडी यो गीत दर्ता छ भनिसकेपछि मेरो गीतसँग अलिकति जुट्छ मिल्छ भन्दै उहाँहरू जानुभएको रहेछ। त्यसपछि प्यारो दाई खेम दाई चाहिँ एज अ प्रोग्राममा हुनुहुन्थ्यो, नेत्र दाई र म चाहिँ त्यो कपिराइट कार्यालयमा पुगेका थियौँ। एउटाको शब्द अर्काको शब्दसँग थोरै तालमेल मिल्नु होइन, संयोग मिल्नु त्यो जायतै हो दाइ भनेर सुभाष भाइ पनि एकदम पोजिटिभ हुनुहुन्थ्यो। एउटा रुखको पात अर्को रुखको पातको कलर मिल्छ नै होइन, एउटा शब्दबाट तपाईँको क खको शब्दबाट हजुरले एउटा लोककुलदीलाई लिएर हेर्नुभयो भने कदेखि गेसम्मको शब्दलाई सबै त्यहीबाट गीत बन्छ। अनि कि हामी सबैले रोयल्टी जसले क ख जन्मायो उहाँहरूलाई दिने त दिन त मिल्दैन नि त। त्यो हिसाबले अब नियत बसले झगडै गरौँ, डिस्कस गरौँ, केसै पुऱ्याऊँ भन्ने नियतै हो भने त्यो फरक कुरा हो। तर मलाई लाग्छ एउटा गीत सङ्गीतलाई माया गरेको मान्छे, गीत सङ्गीतभित्र यत्रो गीत सङ्गीतको एउटा सानो एरियाभित्र अटाएको मान्छे र भोलि भविष्य देखेको मान्छेले मलाई लाग्छ यो डिस्कस गर्ने अब मेसो चाहिँ गर्नुहुन्न या गर्दैन जस्तो लाग्छ। अब हाम्रो तर्फबाट त एकदमै पोजिटिभ, किनभने तपाईँलाई मैले उहाँले अब एज अ प्रुफ बोकेर हिँड्दै गर्दाखेरि कहिलेकाहीँ मेरो यति कति रेकर्ड भएको उति कति रेकर्ड भएको भन्दै गर्दा जब तपाईँको 17 तारिक मेरो पोस्टर कट्टा हानिदिन्छु आउट भइसकेपछि 19 तारिक उहाँले अडियो राजेन्द्र अर्याल सरकोमा अडियो गर्नुभएको छ। अडियो गरिसकेपछि हाम्रो 22 तारिक अडियो आएको छ। यो चिज चाहिँ हाम्रो इन्डस्ट्रीको लागि चाहिँ जायज होइन भनेर त्यो भाइलाई भनेको थिएँ। भाइ चाहिँ एकदमै पोजिटिभ नै छन्। र संयोगवश कहिलेकाहीँ के हुन्छ भने हामीले न त्यो सोचेका थियौँ न हाम्रो त्यो प्लान भएको थियो। अब वास्तवमा भन्नुहुन्छ भने हजुर 2000 मलाई लाग्छ खेम सेन्चुरी दाई बुद्धनगर बस्दा तपाईँलाई याद छ नि त, बुद्धनगर पछि दाई अनामनगर आउनुभयो। यो अनामनगर बस्दाखेरि जन्मिया गीत चाहिँ हो। हेर्नु सुन्दै नसुनिकन त्यो हिसाबले उहाँले आरोप लगाउँदै गर्दा मैले चाहिँ क्लियरली मलाई त्यही भनेको छु, हाम्रो टिमले चाहिँ संयोग हो, विचार मिल्न गएको भनेर तपाईँले कोहीनिर सिग्नेचर गर्नुपर्छ। राजेन्द्र अर्याल सरले के भन्नुभयो भने सर उहाँको पनि एउटा अडियो एक दुई दिन तपाईँको पोस्टर आउट भइसकेपछिको अडियो उहाँको नि हल्का त्यो एउटा शब्दसँग तालमेल हुने खालको छ है भनेर राजेन्द्र सरले बोल्दै गर्दा उहाँले होइन हामी मिलेर काम गर्नुपर्छ भनेर नेत्र अर्याल दाईलाई फेसबुकमा एड गरेर मलाई पनि मिलेर काम गर्नुपर्छ भनेर कमल सर होइन उहाँले आफ्नै तरिकाले नै हामी मिलेर अगाडि बढ्नुपर्छ भनेर त्यहाँ त्यति बेला केही कुरा उठाउनु भएन, राइट। जब हाम्रो गीत बाहिर आइसकेपछि जब अलिकति चर्चामा पुग्यो, जब अलिकति भ्युजहरू बन्न थाल्यो, त्यसपछि उहाँहरूको रातारात भिडियो भएको देखेँ मैले, रातारात इन्टरभ्यूमा दौडेको देखेँ। त्यो इन्टरभ्यूहरू पनि मैले सरी हेरेँ होइन। त्यसपछि त अब अलिकति छुट्याउनु पर्ने त तपाईँले पनि बुझ्नुहुन्छ नि परिभाषा त। भोलि उहाँलाई हामी चाहिएला, हामीलाई उहाँ चाहिएला, हामी एउटै छानाभित्र छौँ भन्ने कुरा हामीले बारम्बार बोल्दै आएपछि त यो कुरालाई मलाई त्यति ठुलो म्याटर हो, यसलाई साँच्चीकै डिस्कसमा लानुपर्छ, केसमै लानुपर्छ जस्तो त मलाई लाग्दैन। चर्चाको हिसाबले काम गर्नुभन्दा पनि काम गरिसकेपछि बढी थोरै धेरै भ्यू जाओस् तर त्यसको कामको चाहिँ अलिक थोरै चर्चा होस्, राम्रो काम भएछ, कस्तो राम्रो भिडियो बनेछ, कस्तो राम्रो गर्नुभएछ भन्ने टाइपको काम होस् जस्तो लाग्छ। अब फोनहरू आइरहेको हुन्छ, चित्त बुझ्ने ठाउँमा राम्रो लाग्ने ठाउँमा म काम गरिरहेको छु, सहज बनेरै काम गरिरहेको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
ओबीजी, स्वागत छ लालीगुराँस.com।
Thank you so much Kamalji अनि टिम,
कस्तो हुँदैछ? सबैभन्दा पहिले त बधाई छ करोड क्लबमा प्रवेश गर्नुभएको।
Thank you so much सबैजनालाई एकदमै धेरै धन्यवाद। जो जसले हेरेर करोड क्लबमा पुर्याइदिनु भयो सबैप्रति आभारी छु।
अब प्रसङ्ग गीत करोडमा पुगिहाल्यो। गीतको विषयमा राम्रो तपाईँले प्रतिक्रिया पनि पाउनुभयो, नराम्रो प्रतिक्रिया पनि। तर एउटा आरोप चाहिँ तपाईँलाई लाग्यो, गीत कपी गरेको तपाईँलाई आरोप लाग्यो, फेरि तपाईँले अर्कोलाई कपी गरेको आरोप लाउनुभयो के? यो चोर को हो भनेर पत्ता लगाउन सकेनन् दर्शकले।
होइन, खास आरोप शब्दकार बिच हो होइन। एज अ टिमको कुरा गर्दाखेरि शब्दकार हाम्रो आदरणीय दाई नेत्र अर्याल दाईले लेख्नु भएको हो। त्यो चाहिँ कस्तो भयो भने मलाई लाग्ने कुरा चाहिँ यस विषयमा म थोरै यसको YouTube plus as a model को हिसाबले खास त यस्तो कुराहरू शब्दकार हाम्रो आदरणीय दाई नेत्र अर्याल दाईसँगै लिँदा पनि धेरै राम्रो हुन्थ्यो। र पनि दाईको प्रतिनिधित्व गर्दै म बोल्दै गर्दाखेरि यो एउटा हजुरहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने यो एउटा संयोग हो होइन। यो एउटा गीत सङ्गीतको एउटा पाटोमा एउटा यो विचार, कसैसँगको विचार, कसैसँगको संयोग कोही कतै मिल्न जान्छ। र उहाँहरूले जुन तरिकाले अब यिनीहरूले कपी गरे चोरे भन्दै हिँड्नु भएको छ, किनभने उहाँ पनि एउटा गीत सङ्गीतभित्रकै हो जस्तो लाग्छ मलाई। र खासै यसलाई अब धेरै त्यो कन्ट्रोभर्सी हिसाबले लिनुपर्ने जस्तो चाहिँ मैले देख्दिनँ। मेरो विचारले हेर्दाखेरि यो संयोग एउटा विचार कोहीसँग मेल खान पुगेको हो, तर यसलाई डिट्टो विषयवस्तुलाई कपी अनि यसको पुरै कम्पोज कपी, यसको विषय भिडियो कपी त्यो तरिकाले हेऱ्यो भने त्यो केही पनि छैन।
अब यो त तपाईँको भिडियोको कुरा रह्यो। जस्तो अब त्यसपछि तपाईँलाई केस परेको थियो, यो केस कहाँ गयो? निर्माता त तपाईँ हो नि त, एक हिसाबले तपाईँ पनि जानु पर्यो होला, खेमजी जानु पर्यो होला, शब्द सर्जक त स्वयं पुग्नु पर्यो होला। जस्तै तपाईँलाई केस हाल्नुभयो, तपाईँहरू पुग्नुभयो सम्बन्धित ठाउँमा,
केस भन्नाले दर्ता चाहिँ खास कपिराइट कार्यालयमा हाम्रो अलरेडी दर्ता थियो। कपिराइट कार्यालयमा जुन पछिल्लो समयमा आएको गीतको चाहिँ एज अ प्रड्युसर होइन, कुरा शब्दकारको बिचको थियो। एज अ प्रड्युसर चाहिँ त्यहाँ पुग्नु भएको रहेछ कपिराइट कार्यालयमा। उहाँहरूले अलरेडी यो गीत दर्ता छ भनिसकेपछि मेरो चाहिँ गीतसँग अलिकति जुत्छ मिल्छ भन्दै उहाँहरू जानुभएको रहेछ। त्यसपछि प्यारो दाई खेम दाई चाहिँ एज अ प्रोग्राममा हुनुहुन्थ्यो, नेत्र दाई र म चाहिँ त्यो कपिराइट कार्यालयमा पुगेका थियौँ। त्यति बेला पनि अब नेत्र दाईको पक्षबाट चाहिँ उहाँले विचार राख्दा यो अलिकति विचार हो, संयोग हो, थोरै धेरै अब यसलाई विषयवस्तु फरक छ, यस्तो यस्तो कुरा आयो। उहाँहरूले पनि त्यो हिसाबले चाहिँ सायद अब कति कुराहरू उहाँहरूले नबुझ्न पनि पाउनुहुन्छ होइन, किनभने जुन गीतको उहाँहरूको गीत जुन जसले लेख्नु भएको छ हाम्रो सुभाष कार्की भाइ, मैले नाम देखेअनुसार उहाँ भाइ चाहिँ एकदमै पोजिटिभ दाइ गीत सङ्गीत हो, भोलि हामीले हजुरलाई यस्तो आरोप लगाउँदा अरूले हामीलाई लगाउला, अब धोकेबाज हो तिमी, गीत सुपर डुपर हिट भए पनि धोकेबाज भन्ने शब्द कति ठाउँ आइसक्यो दाइ, मैले गीत गरिसकेपछि त्यो चिजहरू एउटाको शब्द अर्काको शब्दसँग थोरै तालमेल मिल्नु होइन, संयोग मिल्नु त्यो जायजै हो दाइ भनेर सुभाष भाइ पनि एकदम पोजिटिभ हुनुहुन्थ्यो। अनि हामीले चाहिँ उहाँलाई एज अ संयोगको हिसाबले विचार मिल्यो, कहीँनिर संयोग मिल्यो भनेर तपाईँले ल ठिक छ संयोगलाई हामीले स्वीकार्छौँ भनेर एज अ सिग्नेचर गर्नुहुन्छ भने ठिक छ, नभए यसको हजुरले अब यो चोरेकै हो, हामीले गरेकै हो, नियत बसै गरे हो भन्नुहुन्छ भने त्यो चाहिँ जायज होइन भनेर हाम्रो नेता दाई अनि मैले त्यो अफिस कार्यालयमा चाहिँ भनेको थियौँ। त्यसपछि चाहिँ उहाँहरूको प्रोसेसमा चाहिँ अब के सोच्नु भएको छ, के गर्नु भएको छ त्यो थाहा छैन। अब हाम्रो विशुद्ध टिमको प्रतिनिधित्व गरेर बोल्दै गर्दाखेरि एउटा संयोग र एउटा विचार हो, त्यो कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसपछि मेलापत्र भएन तपाईँहरूको,
त्यसपछि त्यो एउटा सिग्नेचर टाइपको मेलापत्र त भएको छैन।
के गर्नुहुन्छ त? के गरी उहाँहरूले त टिकुमा पनि मुद्दा हालेको छ भन्ने कुरा आएको थियो, खेमजीलाई फोनै गएको भन्ने समाचारसम्म आएको थियो, के भयो?
त्यसपछिको कपिराइटको उहाँले कपिराइटमा यसो बुझ्न जाँदाखेरि र एउटा निवेदन राख्दाखेरि त्यही टाइममा हो। त्यसपछिको कुनै पनि अब त्यो उहाँहरूले चौकीमा गएर त्यो मुद्दा हालेको त्यस्तो केही पनि होइन। यो पनि अलिक थोरै थोरै भरम पनि यसको हुनसक्छ। सायद हामीले त्यो मुद्दा हाल्ने जस्तो प्रतिनिधित्व मुद्दै गरेर हामी हिँड्ने जस्तो त्यो काम पनि त छैन, गरेका छैनौँ। तपाईँलाई थाहा छ यत्रो लोकगीत सङ्गीतलाई तपाईँले एउटा पत्रकारिताको हिसाबले ह्यान्डल गरेर हिँड्दै गर्दा कमल सर, मलाई लाग्छ तपाईँको आमालाई मैले के भन्ने त्यसो भए मैले आमै भन्ने होला होइन। एउटा रुखको पात अर्को रुखको पातको कलर मिल्छ नै होइन। एउटा शब्दबाट तपाईँको क खको शब्दबाट हजुरले एउटा लोककुलदीलाई लिएर हेर्नुभयो भने कदेखि गेसम्मको शब्दलाई सबै त्यहीबाट गीत बन्छ। अनि के हामी सबैले रोयल्टी जसले क ख जन्मायो उहाँहरूलाई दिने त दिनु त मिल्दैन नि त। त्यो हिसाबले अब नियतवशले झगडै गरौँ, डिस्कस गरौँ, केसै पुऱ्याऊँ भन्ने र नियतै हो भने त्यो फरक कुरा हो। तर मलाई लाग्छ एउटा गीत सङ्गीतलाई माया गरेको मान्छे, गीत सङ्गीतभित्र यत्रो गीत सङ्गीतको एउटा सानो एरियाभित्र अटाएको मान्छे र भोलि भविष्य देखेको मान्छेले मलाई लाग्छ यो डिस्कस गर्ने अब मेसो चाहिँ गर्नुहुन्न या गर्दैन जस्तो लाग्छ। अब हाम्रो तर्फबाट त एकदमै पोजिटिभ, किनभने तपाईँलाई मैले उहाँले अब एज अ प्रुफ बोकेर हिँड्दै गर्दाखेरि कहिलेकाहीँ मेरो यति गति रेकर्ड भएको उति गति रेकर्ड भएको भन्दै गर्दा जब तपाईँको 17 तारिक मेरो पोस्टर कट्टा हानिदिन्छु आउट भइसकेपछि 19 तारिक उहाँले अडियो राजेन्द्र अर्याल सरकोमा अडियो गर्नुभएको छ। अडियो गरिसकेपछि हाम्रो 22 तारिक अडियो आएको छ। अनि त्यसपछि हामीले भिडियो रिलिज गरेको 15-20 दिनपछि, मलाई लाग्छ 15-16 दिनपछि उहाँको भिडियो आउट भएको हो। त्यही भएर त्यो हिसाबले चाहिँ मलाई हेर्दाखेरि सुभाष भाइ एकदमै पोजिटिभ छन्। र अर्को जुन तपाईँले अघि कुरा उठाउनु नि 2017 सालमा एउटा कट्टा हान्दिन्छु रिलिज भएको, उहाँ भाइ पनि मसँग कन्ट्याक्ट गर्नुभएको थियो इन्डियाबाट, दाइ यस्तो छ, अब यस्तो यस्तो गीत उहाँहरूले सुभाष भाइहरूले चोर्नु भएछ, सुभाष भाइहरूले यस्तो यस्तो मेरो सेम गरिदिनु भएछ, दाइ के छ तपाईँको राय सल्लाह भनेर उहाँ पनि कन्ट्याक्टमा आउनु थियो। अनि उहाँ भाइलाई पनि मैले मजाले एज अ मेरो भिडियोहरू हेर्ने, एज अ दाइ तपाईँको ठुलो फ्यान हुँ पनि भन्नुभयो, मलाई खुसी पनि लाग्यो। र मैले उहाँसँग कुरा गर्दाखेरि भाइ तिमीले कसैलाई कपी गर भन्नु, हामीलाई उहाँहरूले कपी गर्नु भन्नु यो एउटै हो, हेर यो संयोग हो होइन। भोलि तिमी सबै परिवार छोडेर तिमी इन्डिया आउला, एउटा चौकीले अन्त बोलाउला, एउटा अर्को चौकीले त्यहाँ जा भन्ला, त्यहाँबाट त्यहाँ दौडी भन्ला, तिम्रो समय, तिम्रो पारिवारिक जीवन, अनि त्यसपछि यहाँ दौडिँदा दौडिँदै हतारमा पत्रकारहरूले उचाले भन्दैमा नबुझिकन यसरी नहिँड, सुभाष भाइसँग राम्रो कोअर्डिनेसन गरेर सल्लाह गरेर के हो त भन, भोलि तिमीले गर्न लागेको गीत पनि फेरि अरूसँग कोहीनिर थोरै एउटा शब्द मिल्यो भने फेरि भोलि उसले तिमीलाई के साल्ला, यो चिज चाहिँ हाम्रो इन्डस्ट्रीको लागि चाहिँ जायज होइन भनेर त्यो भाइलाई भनेको थिएँ। भाइ चाहिँ एकदमै पोजिटिभ नै छन्।
अब गीतको प्रसङ्गले तपाईँहरूलाई कति असर पार्यो, जस्तो यो विवादले कि तपाईँलाई झन् सपोर्ट मिल्यो गीत चर्चामा आउन?
चर्चा परिचर्चा चाहिँ फरक हो कमल सर है। अब मलाई के लाग्छ सुन्नुहोस् है, अब स्टोरी क्रिएट गर्दा कसैले गीत बनाउँदै गर्दा यो गीत चाहिँ हामीले कन्ट्रोभर्सीकै हिसाबले ल्याउनुपर्छ। एउटा न एउटा कन्टेन्टलाई कन्ट्रोभर्सीमा बिकेन भने हाम्रो गीत चल्दैन, जसरी पनि एउटा कन्ट्रोभर्सी आउनुहुन्छ भनेर जसले स्टोरी क्रिएट नै गर्छ त्यो चाहिँ मलाई ठुलो गलत जस्तो लाग्छ कमल सर, मेरो भ्युजबाट हेर्दा। र संयोगवश कहिलेकाहीँ के हुन्छ भने हामीले न त्यो सोचेका थियौँ न हाम्रो त्यो प्लान भएको थियो। अब वास्तवमा भन्नुहुन्छ भने हजुर 2000 मलाई लाग्छ खेम सेन्चुरी दाइ बुद्धनगर बस्दा तपाईँलाई याद छ नि त, बुद्धनगर पछि दाइ अनामनगर आउनुभयो, यो अनामनगर बस्दाखेरि जन्मिया गीत चाहिँ हो हेर्नु। र अनि खेम दाईको यो जन्मिसकेपछि दाइले मेरो प्याटर्न होइन, विशुद्ध म लोकगीतको मान्छे हो, मेरो प्याटर्न नभएको कारणले गर्दा यसलाई पछि रेकर्ड गर्न मन छ भन्ने टाइपले चाहिँ त्यति बेला मलाई कुरा गरेको दाइले यस्तो यस्तो गीत छ है भनेको मलाई खुद याद छ। त्यसपछिको यो बिचको पार्टमा चाहिँ ल यस्तो गीत छ, यदि एलिनालाई राख्यो भने सुहाउँछ, किन एलिनासँग काम गर्न जोडिन पनि हामी सहकार्य भएको थिएन नि त।
भनेपछि यो गीत झन्डै आजभन्दा 4-5 वर्ष अगाडि नै तपाईँहरूले लेखिएको गीत हो।
एकदम हो नि, नेत्र दाइले डायरीमा लेखेर खेम दाइलाई र नेत्र दाइको कोअर्डिनेसनमा त्यो जुन पछाडिको पार्टको हुन्छ नि एउटा जुन थेगोको पार्ट भनिन्छ त्यो चाहिँ डायरीमा नेत्र दाइले त्यो बेलामा लेख्दाखेरि यस्तो यस्तो गीत बनाउँदा भाका बनाउँदा कस्तो होला भन्दा खेम दाइले यो हाम्रो प्याटर्नको गीत होइन दाइ, यसलाई चाहिँ हामीले पछि कुनै टाइममा अलिकति फरक तरिकाले निकाल्दा काम लाग्छ भनेर त्यो बेलाको एउटा टाइटल बनाएको चाहिँ गीत हो। अहिले आएर चाहिँ रेकर्ड भएर त्यसरी चाहिँ काम गरे हो क्या।
अब यो केस कसरी टुङ्गिन्छ, तपाईँहरू कसरी टुङ्ग्याउन चाहनुहुन्छ? मैले अलि बढी यो केसकै कुरा जोडेँ, त्यसपछि गीतको चर्चाको विषय पनि जोडौँला। यो केस कसरी टुङ्ग्याउन चाहनुहुन्छ?
केस अब यसलाई त्यस्तो केसै भन्न पनि मिल्दैन एउटा कुरा होइन।
जे भए पनि तपाईँहरू विरुद्ध पत्र काटेर चाहिँ जसरी उजुरी दिएर तपाईँहरू दुवै पक्ष चाहिँ छलफलमा बस्नु भनेको पनि एक हिसाबले तपाईँहरूमाथि त उजुरी त परेको।
एउटा चाहिँ विशुद्ध गीत सङ्गीतको हिसाबले बोल्दै गर्दाखेरि कमल सर यो कुरा चाहिँ म कसरी लिन्छु भने जो जो त्यो अडियो भिडियोको टिम हुनुहुन्छ, अर्को हाम्रो जुन हाम्रो के अब विश्वराम के कार्की सर, त्यसपछि हाम्रो सुभाष भाइ, अनि अब हाम्रो अरू अरू टिम होइन, उहाँहरूले जसरी कोअर्डिनेसन गर्नुभएको छ, यस्तो तपाईँले कसरी उम्किन्छ भन्दै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामीले उहाँहरूलाई भेटेर पनि उहाँहरूले जुन एउटा कफी मिटिङमा चाहिँ मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने हाम्रो स्वयं नेत्र दाई खेम दाईले पनि के भन्नुभएको थियो भने एउटा संयोग र विचार हर कोहीसँग मिल्न जान्छ, एउटा यो संयोग हो, एउटा विचार हो भनेर तपाईँले एउटा मिलापत्र गर्नुहुन्छ भने हामी अलवेज रेडी छौँ। किनभने हामी गीत सङ्गीतमा धेरै लामो भविष्य देखेर 8-9 वर्षदेखि दुःख गर्दै आएर एउटा भविष्य यहीभित्र छ भनेर दुःख गरेको मान्छेले कहिले पनि त्यो अप्ठ्यारोमा पार्ने, तपाईँको नियत पछि न्यु खोज्ने होइन, अब यसलाई जसरी पनि यसलाई फसाउनुपर्छ भन्ने टाइपको या यसलाई जसरी पनि एउटा केसमै लानुपर्छ भन्ने टाइपको हाम्रो नियत चाहिँ छैन। क्लियरली कुरा हामीले त्यो तपाईँसँगबाट कुनै एङ्गलबाट नै हामीले त्यो कपी लिएर कसैबाट कोहीबाट गीत सुनेर ए बाबा सुन्नलाई पनि त सङ्गत हुन पर्दैन र कमल सर, सङ्गत हुनुपर्छ, उहाँसँग हेलमेल हुनुपर्छ, उहाँलाई पहिला मैले भेटेको हुनुपर्छ, के त उहाँसँग म फ्रेन्ड हुनुपर्छ, अनि उहाँले मलाई गीत सुनाएको हुनुपर्छ, उहाँको स्टुडियोको रेकर्डमा हाम्रो सँगै स्टुडियोको रेकर्ड हुनुपर्छ। त्यसरी पो एउटा गीत सङ्गीतको एउटा माहौल हो त यार। त्यो सुन्दै नसुनिकन त्यो हिसाबले उहाँले आरोप लगाउँदै गर्दा मैले चाहिँ क्लियरली मलाई त्यही भनेको छु, हाम्रो टिमले चाहिँ संयोग हो, विचार मिल्न गएको भनेर तपाईँले कोहीनिर सिग्नेचर गर्नुपर्छ, हामी अलवेज रेडी छौँ। त्यहाँभन्दा माथि उहाँ हजुरले हामीलाई चोरेकै हो भन्ने त्यो किसिमको आरोप लाउनुहुन्छ भने यसका पनि कुनै नियम नीतिहरू होला नि, यसका पनि कुनै कानुनी राज्यभित्र के होला, अब सबैभन्दा ठुलो कानुन हो भनेर त्यो कुरालाई चाहिँ हामीले छोडिदिएका छौँ क्लियर।
अब कानुनी रूपमा जसरी जाला तपाईँहरूको भोलि मिलापत्र होस्, हामी चाहिँ चाहन्छौँ। तर कतिपयले यो अलिकति विवादमै आएपछि मात्रै गीत चल्छ भन्ने नेचरमा खेम गए, उहाँहरूको टिमहरू गए भन्छन् नि, यो हो र? तपाईँले त्यो बनाएकै हुन्छ र त्यो पहिल्यै विवादमा ल्याउँ भनेरै गर्नुहुन्छ र?
अब त्यस्तो हो भने कमल सर, तपाईँले त्यो विवादपछि मलाई कुन इन्टरभ्यूमा देख्नुभयो? म बोल्दै हिँडेको गीत चोरी भयो या जुध्यो, या खेमदालाई कुनै इन्टरभ्यूमा देख्नुभयो, या नेत्र अर्याललाई कुनै इन्टरभ्यूमा देख्नुभयो, एलिनालाई देख्नुभयो, या आसमालाई कसैलाई देख्नुभयो? देख्नु भएन नि त। विशुद्ध गीत सङ्गीतको कुरा गर्ने इन्टरभ्यूमा त दुई चारजना म पनि एक दुईवटा इन्टरभ्यूमा गएँ, बोलेँ, मेरो सङ्घर्षको बारेमा कुरा गरेँ, मेरो टिमको बारेमा कुरा गरेँ होला। तर हामी सबैजना इन्टरभ्यूमा दौडेको, रातारात इन्टरभ्यू लिएर फलानाले गीत चोर्यो, फलानाले जुध्यो, हाम्रो गीतसँग हामीलाई चोरो भन्दा के अरे हाम्रो गीतहरू चोरे भन्दै हामी हिँडेको तपाईँले देख्नुभयो? देख्नु भएन नि त। भनेपछि त अब नियत त तपाईँलाई कति अलिकति पनि तपाईँले हेर्नुभयो भने त उहाँहरू जब भिडियो आएपछि रातारात हिँड्नुभयो, दौडिनु भयो इन्टरभ्यूतिर होइन, तपाईँले त्यो त देख्नु भएको छ नि त। हामी कोहीनिर गएर बोल्या पनि छैनौँ, हामीले कसैको गीत चोरे हामीलाई किन चोरे भनेर आरोप लगाए भन्या पनि छैनौँ। कहीँनिर सहयोग मिल्न सक्छ, कहीँनिर हाम्रो विचार मिल्न सक्छ, त्यो कुरा त हाम्रो इन्डस्ट्रीभित्रको कुरा हो। भोलि उहाँलाई हामी चाहिएला, हामीलाई उहाँ चाहिएला, हामी एउटै छानाभित्र छौँ भन्ने कुरा हामीले बारम्बार बोल्दै आएपछि त यो कुरालाई मलाई त्यति ठुलो म्याटर हो, यसलाई साँच्चीकै डिस्कसमा लानुपर्छ, केसमै लानुपर्छ जस्तो त मलाई लाग्दैन। अब हरेक मान्छेको एउटा सोच हुँदैन, तर सरस्वती पुज्ने मान्छे र सरस्वतीलाई पूजा गरेको मान्छे साँच्चीकै झुक्छ र राम्रो चिजप्रति चाहिँ साँच्चीकै ऊ प्रेरित हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब दोहोरी क्षेत्रमा तपाईँको एउटा सक्रियता थियो अभिनयको पार्टबाट, त्यो सक्रियता निरन्तर छ। यो गीतले अब हामीले एउटा पप शैलीको गीतको रूपमा लिँदै गर्दाखेरि, यो गीतको चर्चा पाउँदै गर्दाखेरि यसको ड्रेसअपको अलि बढी, यसको चाहिँ हुन्छ नि प्रस्तुतिहरूको चाहिँ अलिक बढी विरोध भयो नि, यसमा चाहिँ तपाईँको भनाइ के छ?
विरोध मलाई त के लाग्छ भने अब हजुरलाई एउटा कुरा फेरि भोलि यो बोल्यो भने मलाई फलानु फिल्मसँग तुलना गर्यो ओबीले भन्नुहुन्छ होला। अब जस्तै तपाईँले एनिमल फिल्म हेर्नुभयो, हिन्दी हेर्नुभयो नि होइन, एनिमलले नेपालमा कति करोडमा नेपालको फिल्म हलहरूले किनेर animal film pack to pack भएर तपाईँ हामीले टिकट खोज्दा पनि नभेट्टाएर हेरेको फिल्म हो कि होइन? त्यसभित्रका ग्ल्यामर चिजहरू कति छन् तपाईँले हेर्नुभयो? ती चिजहरू हामी सबै कलेजको लेभलको नेपाली केटाकेटी कपाल जोडीहरूदेखि लिएर हाम्रो सबै नेपालीहरू गएर वा कस्तो बवाल मुभी, कति बवाल गरेको काम भन्नुभयो होइन। त्यस्तो सिनहरूको कोहीनिर यस्तो खराब सिन छ यो भित्र, या यस्तो यस्तो चिजहरू देखाइछ, बाउ छोराको एउटा द्वन्द्व देखाइएको छ, यो प्रेम एउटा परिवारलाई बिथोल्न खोजिएको छ भनेर कसैले लेख्यो? लेख्दैन त। आज एउटा आसमाले अलिक छोटो जुन गीतले भनेअनुसारको एउटा ड्रेस लाएर कम्फोर्टेबल भएर नाच्दाखेरि आज कसैले स्क्रिनसट गरेर भित्रको कुराहरूलाई निकालेर स्क्रिनसट गरेर त्यसैलाई थम्बनेल बनाएको छ, कसैले त्यही स्क्रिनसट कमेन्टमा गएर ए यस्तो छ नेपाली डान्स भनेर राखेको छ। कति न्युज बिगाउन खोज्या हो, कति हुन्छ नि अलिकति उत्तौलो स्वभावले न्युज बिगाउन खोज्या, त्यो त मलाई मजा लागेको छैन। अर्को कुरा तपाईँले समग्रमा हेर्नुभयो भने हामीले कुनै फन्डा मच्चाएर गीत चलाउन खोजेको चाहिँ होइन, हुँदै होइन कमल सर। यो चाहिँ
यो समग्रमा गीत आफ्नो रेसियोमा गइरहेको थियो, पहिलो दिनदेखि नै यो गीतको रेसियो राम्रो थियो। तर तपाईँहरूलाई आरोप लगाउने दोस्रो पर्सनको अलिकति तपाईँको घुमाउरो शैलीमा उत्तर के आयो भने हामीभन्दा दोस्रो पर्सनले चाहिँ गीत चलाउनका लागि यो रणनीति मच्चाएको हो कि भन्ने तपाईँहरूको धारणा।
त्यो मैले उहाँहरूलाई फेरि उहाँहरूकै गीत चलाउन लाग्ला, उहाँ इन्टरभ्यूमा दौडिनु भयो भने त्यो पनि भन्दिनँ। त्यो इन्टरभ्यूमा कति बेला हिँड्ने कति बेला नहिँड्ने के कुरा गर्ने त्यो उहाँहरूको कुरा, उहाँहरूको पर्सनल।
तर संयोग मिल्यो पनि तपाईँले स्वीकार्नु भएको छ त्यति चाहिँ, तर संयोग मिल्यो भने उहाँहरूको गीतभन्दा तपाईँको अगाडि आएको छ गीत सिस्टमको हिसाबले होइन, त्यो हुनै सकेन। अब अर्को संयोग कसरी त अब तपाईँहरूको दुई बिचको यो द्वन्द्व कहाँबाट आयो? कलाकारले उचाले कि या उनीहरू गीत चलाउनका लागि उचालिए?
त्यो त मलाई लाग्छ अब उहाँहरू इन्टरभ्यूमा किन दौडिनु भयो, सायद अब बाहिरबाट हेर्दाखेरि गीतको थोरै एक्टिभिटिजलाई अलिकति राम्रो बनाउनुको लागि हो कि, या उनीहरूलाई साँच्चीकै त्यो एउटा भित्रदेखि पर्सनल राइटभित्र पर्ने कुरा हो, हामी त बोल्न पाइन्छ भनेर पनि हुनसक्छ कमल सर। अब मैले नबोल्नुहोस् भन्न त कसैलाई मिल्दै मिल्दैन यो कुरालाई। अब तपाईँले अझ यसको तितो सत्य बुझ्नुहुन्छ भने जुन दिन म अडियो अपलोड गर्न राजेन्द्र अर्याल सरको अफिसमा गएँ त्यो बेलामा हाम्रो त्यो टिम त्यही हुनुहुन्थ्यो, हाम्रो विश्वराम कार्कीजी त्यही हुनुहुन्थ्यो। अनि उहाँले राजेन्द्र अर्याल सरले के भन्नुभयो भने सर उहाँको पनि एउटा अडियो एक दुई दिन तपाईँको पोस्टर आउट भइसकेपछिको अडियो उहाँको नि हल्का त्यो एउटा शब्दसँग तालमेल हुने खालको छ है भनेर राजेन्द्र सरले बोल्दै गर्दा उहाँले होइन हामी मिलेर काम गर्नुपर्छ भनेर नेत्र अर्याल दाईलाई फेसबुकमा एड गरेर मलाई पनि मिलेर काम गर्नुपर्छ भनेर कमल सर होइन उहाँले आफ्नै तरिकाले नै हामी मिलेर अगाडि बढ्नुपर्छ भनेर त्यहाँ त्यति बेला केही कुरा उठाउनु भएन, राइट। जब हाम्रो गीत बाहिर आइसकेपछि जब अलिकति चर्चामा पुग्यो, जब अलिकति भ्युजहरू बन्न थाल्यो, त्यसपछि उहाँहरूको रातारात भिडियो भएको देखेँ मैले, रातारात इन्टरभ्यूमा दौडेको देखेँ, त्यो इन्टरभ्यूहरू पनि मैले सरी हेरेँ होइन। त्यसपछि त अब अलिकति छुट्याउनु पर्ने त तपाईँले पनि बुझ्नुहुन्छ नि परिभाषा त होइन। मैले यसलाई बोलिराख्न फेरि विवादितमा आइराख्न होइन, मलाई त्यो चिजको मन पनि छैन। र म हामीले आफ्नै टिमले कर्म गरेर खाछौँ, गीत सङ्गीतलाई साँच्चीकै दुःखले मेहनत गरेर आएका छौँ। त्यसपछि अब यो कुरालाई त्यति विषयवस्तु ठुलो बनाउनुपर्छ त मलाई लाग्दैन।
टुङ्गिने विषयमा त उहाँहरूको कुरा पनि भयो, कसरी लाने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। मलाई एउटै कुरा सोध्न मन लाग्यो, गीत चर्चामा आयो, गीतको एउटा राम्रो भनौँ न टिमवर्क, तपाईँहरूको राम्रो टिमवर्क भयो सबै चिज, किनकि खेम अहिलेको पछिल्लो समयको नम्बर 1 सङ्गीतकार पनि गायक पनि, यता नेत्र अर्यालका पनि सबै सिर्जना बिकेका उनी पनि नम्बर 1 सर्जकको रूपमा पछिल्लो पुस्तामा होइन। त्यहाँमाथि अब तपाईँको अभिनयको पनि पछिल्लो समय रमरम मरौटी पछि त तपाईँलाई पनि आम दर्शकले शीर्ष स्थानमा राख्छन् होइन। अब के अरे आसमाको त चर्चा छँदैछ यो होइन। यो सबै चिजको टिमवर्कले गर्दाखेरि गीत चले जस्तो लाग्छ तपाईँलाई?
एकदमै तपाईँको यो संयोग यस्तो भइदियो कि सबै टिम
एलिना चौहान त झन् चर्चितै भइरहेछ,
एकदमै यो किनभने यो एउटा दुःख मेहनत पनि थियो होइन। तपाईँलाई थाहा छ रमरम मरौटी पछाडि मैले युट्युबबाट त्यसरी काम गर्न पाएको पनि थिएन होइन। अनि हामीले हाम्रो टिम कहिले खेम दाई प्रोग्राममा बिजी, कहिले अब नेत्र दाई अब आफू आफू एउटा सरकारी अफिसियल मान्छे पनि हो, उहाँ पनि बिजी। त्यसपछिको बिचमा मलाई लाग्छ एक्लै त कुनै सम्भवै छैन कमल सर। त्यसमा हाम्रो आदरणीय दाई गायक खेम दाई, सङ्गीतकार प्लस गायक, त्यसपछि गएर एडिना चौहान, नेत्र अर्याल, आसमा, अनि हाम्रो रामजी लामिछाने भिडियोको team, as a producer Prakash Bhandari, Rems Khanal, जति पनि टिम हुनुहुन्छ नि सबै टिमले आफआफ्नो ठाउँबाट मेहनत गरेर र आफआफ्नो ठाउँबाट सबैले ध्यान दिएर गर्दाखेरि गीत क्लिक भएको जस्तो मलाई फिल हुन्छ। कति कुराहरू गीतको आफ्नो कर्म हुन्छ, आफ्नो भाग्य हुन्छ, सायद यो गीतको भाग्य अलि बलियो नै थियो र गीत गयो जस्तो लाग्छ मलाई।
गीतको भाग्यका कुरा आए। अब म अलिकति विषय थोरै मोड्छु। जस्तो तपाईँ गीत चल्दै गर्दाखेरि योभन्दा अगाडि तपाईँको भाग्यमा दुईवटा गीत राम्रो पर्यो सम्भवतः तपाईँको च्यानलको लागि, अन्य गीतहरू त ठाउँमा छँदैछ। रमरम मरौटी पछि अलिकति तपाईँको भाग्य चम्किएको गीत यही भयो। यसपछि अफर कतिको आइरहेछ?
यसमा चाहिँ यो जुन कट्टा हानिदिन्छु पछिको कुरा गर्नुभयो, यसमा चाहिँ गीत बिचमा अब फोनहरू आइरहने, अफरहरू आइरहेको छ। तर मैले चाहिँ के सोचिरहेको छु भने अब क्वान्टिटी भन्दा पनि क्वालिटीमा अलि बढी ध्यान दिउँ होइन। काम गरिसकेपछि काम जस्तो होस् होइन। अब खास कामै गर्न लागि नै हो काठमाडौँ आएको, यो गीत सङ्गीतमा लागेको, यत्रो 9-10 वर्ष बित्दै गर्दाखेरि अब काम बिना त मान्छेलाई अभाव पनि कति कुराहरू हुन्छ। तर चर्चाको हिसाबले काम गर्नुभन्दा पनि काम गरिसकेपछि बढी थोरै धेरै भ्यू जाओस्, तर त्यसको कामको चाहिँ अलिक थोरै चर्चा होस्, राम्रो काम भएछ, कस्तो राम्रो भिडियो बनेछ, कस्तो राम्रो गर्नुभएछ भन्ने टाइपको काम होस् जस्तो लाग्छ। अब फोनहरू आइरहेको हुन्छ, चित्त बुझ्ने ठाउँमा, राम्रो लाग्ने ठाउँमा म काम गरिरहेको छु, सहज बनेरै काम गरिरहेको छु होइन। मलाई लाग्छ म अब मुभीतिरको थोरै जोडेँ कमल सर, हाम्रो मुभीतिरको as a director Ramji Lamichhane दाईतिर काम गर्दाखेरि सायद यता हाम्रो अब लोकदोहोरीतिरको डाइरेक्टरहरू थोरै अबि लोकगीत सङ्गीतकै मान्छे भएर उतातिर काम गरिरहेछ, टिमवर्क बनाइरहेछ भन्ने मलाई डाइरेक्टली कसैले भन्न नसकिने त्यो मनभित्रको एउटा अलिक थोरै विवादित, थोरै मनभित्रको चित्त दुखाइ पनि हुनसक्छ। तर कमल सर यो चिजलाई चाहिँ उहाँहरूले केही कुरा पनि कसरी ल्याइदिनु भएन भने एउटा मान्छेले अलिकति दुःख गरिसकेपछि कहाँ आफूलाई अलिकति प्लस हुन्छ, कसले आफूलाई अलिक राम्रो देखाउँछ, कसले राम्रो गर्न खोज्छ भन्ने कुरा सबैमा हुन्छ। तर म लोकगीत सङ्गीतलाई माया गरेर, लोकगीत सङ्गीतकै एज अ डिरेक्टरहरूलाई माया गरेर, सबै टिमलाई माया गरेर यहाँसम्म आएको। त्यो भएर सबैसँग मिलेर काम गर्नु मन छ, सबैसँग थोरै धेरै मिलेर काम गर्नु मन छ गरन्जरी। त्यसपछिको चाहिँ भविष्य अब थाहा हुँदैन, जबसम्म गीत सङ्गीतमा छु मिलेर काम गर्नु मन छ।
जाँदा जाँदै आम दर्शकलाई, आम शुभचिन्तकलाई तपाईँको भन्नुपर्ने कुराहरू पनि रहला होइन, म एकछिनपछि त्यो कुरा जोडौँला। त्योभन्दा अगाडि तपाईँले खेले मध्येमा आफूलाई एकदमै दर्शकहरूले एकदम ख्याल गर्ने गीतहरू चाहिँ कुन कुन होला?
सुरुको कुरा गर्नुहुन्छ भने एउटा न्यायाधीश भन्ने गीत थियो, त्यसपछि शुभ विवाह लेखेको मिनी बसले लयो, अनि औँठी बेरुवाको, सबैभन्दा बढी त अझ कमल सर म त भोलि गइहाल्छु लाहुर,
त्यो है सबभन्दा बढी
त्यो एकदमै याद चलेको भन्दा पनि त्यो मान्छे पब्लिकहरूले याद गरेको। त्यसपछि आएर सोचे चाहिँ जिन्दगी रहेनछ, अनि रमरम मरौटी, त्यसपछि गएर अहिलेको लास्ट कट्टा हानिदिन्छु, अनि हात्तीका पौजाले सेन्टिमेन्टलमा अलिक बढी नै मन पारिदिनु भएको।
हातेको पौजाले नि सुपर हिट नै भयो। म यो गीतहरू मध्येमा तपाईँ तिनवटा गीतमा चाहिँ लगातार विवादमा आउनुभयो। तपाईँ मात्रै नि तपाईँको टिम जस्तो सुरुवात तपाईँ विवादमा आउने गीत सम्भवतः मेरो विचारमा है, मैले अहिले अलिकति याद गरे अनुसार त्योभन्दा अगाडि के थियो थाहा छैन। जब के अरे हाम्रो सोचे चाहिँ जिन्दगी रहेनछबाट तपाईँको विवादको यात्रा सुरु भयो।
सोचे चाहिँ जिन्दगी रहेनछमा त्यो सोचे चाहिँ जिन्दगीको गीतको टिम चाहिँ विवादित भयो।
मैले भन्न खोजेको त्यहाँ तपाईँ पनि त पर्नु, त्यहाँबाट त्यहाँ तपाईँ सफाइ दिनु पर्यो मिडियाबाट, यो हो त्यो भन्नु पर्यो नि त।
ओके ठिक छ, म खेलेको छु।
दुई पक्षको लडाइँ भयो त्यो, त्यसपछि सुरु भयो। त्यसपछि तपाईँले रमरम मरौटीमा पनि एउटा एक खालको विवाद झेल्नु पर्यो टिमसँगैको मिसअन्डरस्ट्यान्डिङले होइन। त्यसपछि तपाईँको फेरि विवाद अन्तमा यो अहिलेको नयाँ गीतमा आयो र यो विवाद चाहिँ जस्तो टिमले तपाईँलाई सपोर्ट दिएको छ कि फेरि यो पटक चाहिँ अघिल्लो पटक टिमसँग लड्नु पर्यो दुईवटा गीतमा, किनकि टिमको लडाइँ थियो। यो पटक चाहिँ टिमले तपाईँलाई साथ दिइरहेछ, तपाईँ सेकेन्ड पर्सनसँग लड्नु परेको छ होइन।
अब यस्तो छ यो कुरा,
भनेको सबैसँग एकाता बढ्दै गयो तपाईँको होइन, अब थर्ड पर्सनसँग लड्नु पर्ने दिन आउनु।
हजुरले बुझ्न खोजेको कुरा चाहिँ मैले पनि थोरै बुझेँ, हजुरलाई सहित पब्लिकलाई मैले क्लियर गर्नुपर्छ। रमरम कुरा आयो, अब सोचे चाहिँ दिनैसम्म हामी नपुगौँ, त्यो अलि पहिलाको कुरा थियो, उहाँहरूको त्यो कुरा टुङ्गिसक्यो, विवादित मिलिसक्यो, त्यो कुरा तपाईँलाई पनि थाहा छ। त्यसपछिको रमरम मरौटीको कुरा गर्दाखेरि हजुरले त्यति बेला मलाई फोन पनि गर्नुभएको थियो, मलाई लाग्छ के भयो अभि सर यताउता। त्यो बेलामा विशुद्ध हजुरले मनदेखि सोच्नुहुन्छ भने त्यो कुरामा कमल सर मैले नजानेर बिग्रेको थियो। म तपाईँलाई आज यथार्थ भन्छु, नजानेर भन्नाले अब यसलाई मैले मेन भनेको जुन एज अ प्रड्युसर हाम्रो एउटा रमरम मरौटीको चिजले चाहिँ मलाई 5 महिना एकदमै ठुलो टेन्सनमा चाहिँ पारेको हो, जब दाइहरू मबाट टाढा हुँदाखेरि। तर त्यो चिज कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने समय पनि खराब चल्दो रहेछ एउटा कुरा। अर्को कुरा ह्वात्तै गीत चलिरहँदाखेरि म आफूलाई सम्हाल्ने बाटो या म कसरी टिमलाई एडजस्ट गरेर अगाडि बढ्ने या टिमको चित्त नदुखाइकन कसरी अगाडि बढ्ने, कोअर्डिनेसन गर्ने भन्ने चिज चाहिँ थोरै छेउ कतै मैले बिर्सेँ पनि हो कमल सर। र अर्को कुरा मलाई लाग्छ सायद यति माया गर्ने टिमले, यति माया गरेर साथ सपोर्ट गर्ने टिमलाई त्यो बेलामा एकचोटि भगवान्ले पनि कमल सर मान्छेलाई माथि पुर्याउँदै गर्दा यो कतिको सम्हालिन्छ कि सम्हालिन्न त, या कतिको आफ्नो ठाउँमा पुगिसकेपछि उभिन्न जानेको छ कि जानेको छैन त भन्ने कुरा चाहिँ चेक गर्नुहुन्छ भन्ने जस्तो मैले अहिलेको पृष्ठभूमि ऋषिगुरुहरूले भन्दै गर्दाखेरि मैले सुनिरहेको हुन्छु। तर त्यो बेलामा म सम्हालिन नजानेको हो, मैले थोरै बाटो बिराएँ। त्यति बेला मैले खेम दाईलाई, नेत्र दाईलाई अलिकति दाई यस्तो यस्तो भयो ल के गर्ने त, तपाईँको मुहान हो, तपाईँले निकालेको मुहान हो, मैले सफा गर्दै त्यसलाई लैजान जानेको भए अझै एक वर्षलाई अझै अझै राम्रो प्लस हुन्थ्यो। त्यति बेला अलि अत्तालिएँ, मलाई सम्हाल्ने मान्छे नै भएन। बाहिरको गीत सङ्गीतको हिसाबले हेर्नुहुन्छ भने सबै तपाईँको यस्तो गर बाबु, उस्तो गर, यसरी जाऊ भन्ने मान्छे नै तपाईँले कम भेटाउनुहुन्छ। यसो गर उसो गर भनेर अलिकति इगो घमण्ड लडाउने मान्छे मात्रै यो जमातमा भेटाउनुहुन्छ। त्यही भएर त्यो टिमप्रति अब यस्तो दिन नआओस्, नदोहोरियोस् र मैले नजानेर गरेका गल्तीहरूले मलाई धेरै कुरा सिकाएको छ। मैले यसलाई हार भन्नुभन्दा नि यो हारले मलाई मतलब धेरै सिकायो भनौँ न। यो हार भन्नाले उहाँहरूकोसँगको लडाइँ विरुद्धको हार होइन कि मैले आफूले नजानेको हारले चाहिँ मलाई धेरै कुरा सिकाएको छ। त्यसपछि यो टिमप्रति नै त्यो बेलामा जे जति मैले गरेँ दाइहरूले फेरि माया गरेर पुनः सपोर्ट गर्नुभयो, म कृतज्ञ छु। र सायद मलाई लाग्छ यो टिमभित्रको एउटा बलियो पार्ट, तपाईँ कमल सर थोरै जोड्छु मैले, यहाँभित्रको पनि कोही बलियो पार्ट भन्नुहुन्छ भने मेरो प्यारो दाइ खेम सेन्चुरी दाइ, जसले हाम्रो सोमु कुमार, विनोद भण्डारी, नेत्र अर्याल, म पाँचजनाको एउटा टिमलाई कोअर्डिनेसन गर्नुभएको छ। कहिलेकाहीँ चाहिँ के लाग्थ्यो भने कमल सर, किन हजुरलाई थाहा छ नि त, खेम दाई राम्रो गाउन जान्ने मान्छे नि हो, राम्रो अभिनय पनि गर्ने मान्छे हो, राम्रो नाच्ने पनि हो होइन। र तिजको गीतहरूमा तपाईँको लहर लहर आउँदै गीतहरू एकाएक गीत आउँदै गर्दा मलाई 1 लाख रुपियाँ, तपाईँको 1.5 लाख रुपियाँ कसैले कसैले पारिश्रमिक दिँदै गर्दा त्यो दाइले होइन म खेल्दिनँ, म मेरो भाइहरू छ नि भनेर भन्दै गर्दा र त्यत्रो त्यत्रो पारिश्रमिक पाएर एउटा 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 जमात हो नि त, गर्दै गर्दाखेरि दाइ थोरै ब्याक हुनुभयो भने हाम्रो टिमले पनि के बुझिदिनुपर्छ भने ए दाइ हाम्रो लागि पो ब्याक हुनुभयो कि, दाइले किन खेल्नु भएन भन्दा कुनै डाइरेक्सन दाइले होइन दाइ तपाईँसँगै जोडिन्छु भन्दा होइन विनोदले पनि राम्रो डाइरेक्सन गर्छ नि, विनोदले कस्तो राम्रो काम गरिरहेछ भनेर अलिक पछि खिचिनु भनेको विनोदको लागि पो हो कि, या कोही भिडियो नखेलिदिएर ओबी रायमाझीले राम्रो गर्छ भन्दै गर्दाखेरि ओबी भाइको लागि पो हो कि भन्ने कुरा हाम्रो टिमले पनि बुझ्न जरुरी छ। त्यही भएर आजसम्म त्यो टिम छ र हामी छौँ, भोलि यो टिमको कोअर्डिनेसन जहाँ गए पनि नबिग्रियोस् त्यही चाहन्छु म। मैले तपाईँलाई प्रश्न पारेको
टिम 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 टिकाउनुपर्छ भन्ने कुरा मैले त्यही भएर पनि यो टिमको विषय किन जोडेँ भने तपाईँहरूको टिमवर्क र टिमले गरेको एउटा प्रगतिका कुराहरू छन्। जस्तो तपाईँ हुन् या तपाईँका सहपाठी साथी खेम सेन्चुरी हुन्, तपाईँहरू कुन अवस्थाबाट सहकार्य गर्नुभएको भन्ने पनि थाहा छ नि त। हिजो खेम सेन्चुरीले महिनामा 10,000 कमाउन रातभरि दोहोरी साँझ धाउनु पर्थ्यो। आज खेम सेन्चुरी महिनामा 30 लाख कमाउन 30 दिन स्टेज हिँड्ने पुग्छ भनेको त्यो स्थिति पनि त खेम सेन्चुरीको बनेको छ नि होइन। आज त चाहिँ ओबी रायमाझीले एउटा राम्रो गीत लगानी गर्यो भने, जस्तै अहिलेको गीत भनौँ न, यस्तै गीत लगानी गर्यो भने उसले आफ्नो गीतको लगानी उठाएर 5-10 लाख चाहिँ बचाउन सक्छ। यो पनि त एउटा राम्रो लक्षण रहेछ नि त, टिमवर्क भयो भने त होइन।
एकदमै होइन। दाइको सफलता र दाइको छलाङप्रति त सबैभन्दा बढी खुसी त घर परिवारमा उहाँलाई जसले जन्म दिनुभयो बाबा मम्मी हुनुहुन्छ होला, त्यसपछि कसैले खुसी को छस् भनेर सोध्यो भने सायद म पनि पर्छु होला। त्यो एउटा दुःख सङ्घर्ष थियो दाइको, दाइको आँखै वरिपरि सङ्घर्ष गर्दै हामी हातेमालो गर्दै हिँड्या पनि हो र दाइको त्यो एउटा छलाङप्रति चाहिँ एकदमै खुसी छु। र त्यो होल हाम्रो टिमलाई दाइको एउटा छलाङले, दाइको एउटा प्रगतिले हाम्रो टिमलाई नै एउटा माहौल क्रिएट गरेको छ। सँगै काम गर्न पाइएको छ आजसम्म। हिजो 2069बाट सँगैको यात्रा आजसम्म सँगै छौँ। त्यो कुरामा चाहिँ एकदमै एकदमै दाइप्रति आभारी छु र दाइलाई अझै गणितीय ज्यामितीय हुँदै गणितीय हुँदै अझै प्रगतिले छलाङ मारोस् भनेर शुभकामना दिन चाहन्छु।
प्रवेश तपाईँको प्रगतिले हामीलाई अझ उत्साहित बनाएको छ। तपाईँको टिमको प्रगति अझ सबभन्दा राम्रो देख्न पाएका छौँ। यो टिमवर्क हुनुको त्यो एउटा फाइदा छ। मलाई अर्को एउटा कुरा जोड्न मन लाग्यो यही बिचमा। तपाईँ जब हुन्छ नि नेत्र अर्याल, तपाईँको टिम लगभग एउटै क्षेत्रको हुनुहुन्छ सम्भवतः। तपाईँ नि गुल्मीको हुनुहुन्छ, खेमजी पनि पुर्खौली गुल्मी नै हो, नेत्रजीको पनि त्यतै हो है।
पुरानो पुर्खौली हो, यसमा गुल्मीसमा हजुर।
भनेको यो भएर नि अलिक मिडियाको अब यता यता अर्कोतिर जाने हो भने अब शम्भु कुँवरजीको पनि अर्घाखाँची भनेपछि गुल्मीको नजिक पऱ्यो होइन। र अर्को को हुनुहुन्छ तपाईँको टिममा? विनोद भण्डारी। विनोद चाहिँ बागलुङतिर सर्नुभयो होइन। भनेको भनौँ न यो एउटा एकै एरियाभित्र पर्छ नि तपाईँहरू त होइन।
सङ्गीत यस्तो रहेछ कमल सर, सङ्गीत यस्तो चिज रहेछ, सङ्गीतले जस्तो मान्छेलाई पनि झुकाउँछ कमल सर होइन। मलाई लाग्छ हाम्रो झुकाव मिल्छ, मन मिल्छ, कहीँ सुख दुःख मिल्छ, कहीँ सत्यहरू मिल्छ होइन। अनि त्यो गरेको काम पनि कहिलेकाहीँ सफल भइदिन्छ। अनि त्यो सफल भइदिँदै गर्दाखेरि जस्तै नेत्र दाई, विनोद, हाम्रो जति पनि टिम छ, हामी पाँचजनाको टिम छ नि, यसको मतलब यो होइन फेरि अरूको गीत सङ्गीत गर्नै नमिल्ने, अरूलाई मायै नगर्ने, टिमै कोही नहुने, त्यो पनि होइन। तर अलि बढी मन र अलि बढी आत्मा मिल्ने चाहिँ यो पाँचजनाभित्र छ। सायद आत्मा मिलेको होला, झुकाव मिलेको होला, जो जसले सरस्वतीलाई पूजा गर्दै आउनु भएको छ, जो जसले मनभित्र सङ्गीत बोकेर हिँड्नु भएको छ, सायद त्यो सङ्गीतले पनि सायद सबैलाई झुकाएको हुनसक्छ र सबैसँग मन मिलेको हुनसक्छ कमल सर।
त्यो मन, त्यो वचन, त्यो सद्भावहरू बढ्दै जाओस्। अलिकति कलाकारिताको एउटा पार्ट भनौँ न, अलिकति भारी पार्ट पनि हो मोडलिङ। कहिलेकाहीँ अब हामी जस्तो पर्दा पछाडिका व्यक्तिहरू पर्दा पछाडि नै रहने प्रचलन हुन्थ्यो, अहिले त गायक गायिकाहरू पनि म्युजिक भिडियो खेल्न थाले। त्योबाट चाहिँ तपाईँहरू जस्ता व्यावसायिक कलाकार बन्न आउनुभएका, मोडल बन्न आउनुभएकाहरूलाई कतिको समस्या छ?
फेरि यो यस्तो छ, अब यो कुरामा चाहिँ अहिले अब यो टेक्निकल्ली कुराहरू पनि धेरै चेन्जेस भए। सबैलाई चाहिँ के भयो भने पब्लिकमा चाहिँ आफू पनि आफूले गीत गर्दै गर्दाखेरि आफू पनि चिनिनुपर्छ, दर्शक श्रोताहरू बिच चाहिँ यो पब्लिकमा चिनिनुपर्छ भन्ने कुरा चाहिँ मेन मनमा आएको भएर यो सायद यो ट्रेन्ड चलेको हो। त मलाई त के लाग्छ भने जसले त्यो गीतलाई न्याय दिन्छ, जसले आफ्नो काम आफ्नै गीतलाई न्याय दिएर काम गर्न सक्छ, पब्लिकले पनि त्यो कामलाई मजाले न्याय दिएर निभाउन सक्नुहुन्छ भने त त्यो कामले गर्दाखेरि मलाई अरूलाई घाटै लाग्ला भन्ने चिज चाहिँ होइन। मेन भनेको आफूले आफूलाई चाहिँ कसरी लाने भन्ने कुरा हो। एक्लै अर्काको कामलाई घाटा भन्दा नि गीत होल गीत सङ्गीतले जसले गरे पनि गीत चल्यो भने सबैलाई फाइदा हुन्छ, सबैको नाम आउँछ जस्तो लाग्छ। म त्यतातिर त ध्यान दिएर त बस्दिनँ।
हुन्छ, अब अन्तिममा छौँ होइन, यो अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ?
त्यही हो, दर्शकप्रति एकदमै नमन छु। तपाईँहरूको ऋण, तपाईँले गरेको योगदान कहिले पनि चुकाउने छैन, कहिले पनि बिर्सने छैन। यस्तै माया गरिदिनुहोस् हाम्रो टिमलाई। स्वयं यो कट्टा हानिदिन्छुको लगभग एक महिना नहुँदै तपाईँको 12 मिलियन पुग्दै गर्दा एकदमै धेरै आभारी छु। मेन भनेको हाम्रो टिमप्रति आभारी छु। यसमा सबै हाम्रो रामजी लामिछाने दाइ एज अ डिरेक्टर, अनि हाम्रो राजेन्द्र मुक्तान कलरलिस्ट, हाम्रो मान दाई क्यामेराम्यान, हाम्रो एडिट पर्सन, सँगै प्यारो दाई खेमसिंह दाई, नेत्र अर्याल, अनि गएर एलिना बहिनी, आसमा बिसी यस्तो मिठो नाच्नु भएको छ, सबैप्रति आभारी गर्न चाहन्छु। र स्वयं as a producer Prakash Bhandari, Rem Sonal, साजनजीलाई पनि धन्यवाद दिन चाहन्छु। र यो इन्टरभ्यूमा जाँदै गर्दा र फेरि अर्को इन्टरभ्यूसम्म नआइपुग्दैसम्मको लागि चाहिँ त्यही हो, गीत सङ्गीतको इन्डस्ट्री सानो छ कमल सर, अन्त यसलाई हामी मिलेर लानुपर्छ। जे जस्तो हुन्छ हामी एउटै सानो छाताभित्र छौँ। आज 9-10 वर्षको सङ्घर्षपछिको एउटा सानो सफलता हो। यो सफलतालाई पनि सबैले पोजिटिभ सफलता बुझिदिनु होला र गीत सङ्गीतकोलाई माया नमारिदिनु होला र जबसम्म म यो गीत सङ्गीतमा छु तबसम्म काम गर्नेछु भन्दै र मेरो फ्यामिलीलाई पनि एकदमै धेरै मिस गर्दै र भित्री सबै कमल सर, लालीगुराँस.कमदेखि सबैप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। त्यही त होला नि होइन? नमस्ते।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दाखेरि साथै बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।